विगत लामो समयदेखि काठमाडौं महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत विहीन रहेको अवस्था थियो र लामो रस्साकसीपछि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आज बिहिबार आफ्नो कार्यकक्षमा प्रवेश गर्नुभएको छ। यहाँ चाहिँ तालचा लगाएको र मेयर बालेनको सचिवालयले जुन तालचा लगाएको थियो त्यो पनि फोडेर आज सरोज गुरागाईं प्रवेश गर्नुभएको छ। र विशेष गरेर काठमाडौं महानगरपालिकाको आर्थिक गतिविधि ठप्प भएको यो अवस्थामा र मेयर बालेन र कर्मचारी बीचको जुन द्वन्द्व थियो त्यो द्वन्द्व चाहिँ आज उत्कर्षमा पुगेको थियो र यहाँ तोडफोड तोडेर यो तालचा फोडेर आज प्रमुख प्रशासकीय अधिकृत भित्र प्रवेश गर्नुभएको छ। र यस पछाडिको अब काठमाडौं महानगरपालिकाको दृश्य कस्तो बन्छ भन्ने कुरा यो पेचिलो र यो चाहिँ चर्चाको विषय पनि बनिरहेको छ। काठमाडौं महानगरपालिकाको कमलादी स्थित कार्यालय बिहिबार बिहानैदेखि तनावको भुमरीमा थियो। मेयर बालेनले कारवाही गरेका प्रमुख प्रशासकीय अधिकृत नै जनप्रतिनिधि र कर्मचारीहरूको बलमा बिहिबार कार्यालय छिर्ने योजनामा थिए। तर नगर प्रमुख बालेन शाहले उनलाई रोक्न नगर प्रहरीको बलियो पर्खाल खडा गरिसकेका थिए। दोस्रो पक्ष पनि तयार थियो। 5 महिनादेखि तलब नपाएका कर्मचारीहरूको आँखामा आक्रोशको ज्वाला दन्किरहेको थियो। तलब नपाएर आक्रोशित बनेका तिनै कर्मचारीको काँध चढेर प्रमुख प्रशासकीय अधिकृत गुरागाईं कार्यालयतर्फ अघि बढे। मेयरको निर्देशनअनुसार महानगर प्रहरी खम्बा भएर उभिए। गुरागाईलाई रोक्ने प्रयास देख्दा कर्मचारीहरू झन उत्तेजित भए। नगर प्रहरीको प्रतिरोधको सामना गर्दै कर्मचारीहरू अघि बढे। नगर प्रहरी, जनप्रतिनिधि र कर्मचारीहरू आम्ने सामने भए। एकातर्फ बालेन शाहको शक्ति, अर्कोतर्फ कर्मचारीहरूको विद्रोह। खम्सा घम्सी बीच गुरागाईलाई कार्यालयभित्र पुर्याउने प्रयास जारी रह्यो। कर्मचारीहरूले ढोका नै फोडे, सिसाका टुक्रा चारैतिर छरिए। अन्तत हताश नगर प्रहरीलाई छेल्दै धकेल्दै कर्मचारी र जनप्रतिनिधिहरू गुरागाईलाई कार्यकक्षभित्र घुसाउन सफल भए। काठमाडौं महानगरपालिकामा मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत गुरागाईं बीचको टकराव रोचक मोडमा पुगेको छ। गुरागाईं कार्यालय प्रवेश गर्न खोज्दा मेयर शाह गुरागाईको कार्यकक्षमा चाबी लगाएर गायब हुने रणनीति अपनाए। कर्मचारीहरू भने मेयर शाहको इगो मात्र नभई प्रशासनिक काम नै अवरुद्ध भएको भन्दै चिडिएका छन्। स्थिति झनै पेचिलो बनेको छ। नियमित तलब नपाएपछि कर्मचारीहरू असन्तुष्ट छन्। वडाध्यक्षहरू समेत मेयरको कार्यशैलीबाट आजित देखिन्छन्। मेयर बालेनले हाजिर कापी र कार्यालयको साँचो त बोकेर हिँडे नै गुरागाईको गाडीलाई महानगरको पार्किङमा व्हील लक लगाएर चल्नै नसक्ने बनाए। समस्या समाधान भन्दा मेयर शाह स्टन्टबाजीमा रमाइरहेको आरोप लागिरहेको छ। यता महानगरका कर्मचारी 3 महिनादेखि तलब नपाएर झन आक्रोशित छन्। गुरागाईलाई महानगर प्रवेश असम्भव बनाइएको भए पनि उनले शुक्रबारदेखि नियमित रूपमा काम थाल्ने नगर प्रवक्ताले बताएका छन्।
आम नागरिकले जुन चाहिँ आजसम्म आउँदाखेरि 6 महिनादेखि 3 महिनासम्म कसैले तलब पनि पाएन, कसैले पारिश्रमिक पनि पाएन, कसैले ज्याला पनि पाएन, ज्यालादारले मजदुरहरूले ज्यालासम्म पनि पाएन। त्यस कारणले गर्दाखेरि भोको पेटमा काम गर्न सकिन्न भन्ने कुराहरू हामीले मध्यनजर गरिकन उहाँलाई आज आफ्नो कार्यालयमा प्रवेश गरेका छन् र उहाँ प्रवेश भइसकेपछि अहिले एउटा अन्डरस्ट्यान्डिङ भइसकेको छ र उहाँले भोलिदेखि चाहिँ सहज ढङ्गबाट काम गर्ने वातावरण बन्छ र आम काठमाडौँ महानगरवासीले अब सेवा सुविधा उपलब्ध हुनेछ भन्ने कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु।
प्रशासनिक किचलोका कारण 3 महिनादेखि आर्थिक सङ्कटमा परेका कर्मचारीहरू पनि गुरागाईं हाजिर भएसँगै रोकिएको तलब पाउनेमा आशावादी छन्।
3 महिना भयो, अहिले अप्ठ्यारो छ नि हजुर। त्यही आएर खानु पऱ्यो, बस्नु पऱ्यो, भाडा चाहियो, हेरी अप्ठ्यारो छ नि।
अब हामीले त्यही तलबै नपाएर हो, 3 महिना भइसक्यो हामीले तलबै पाएन होइन। अब स्टाफहरूले पनि कसैले तलबै पाएन, त्यही भएन आज हजुर हजुर जसरी भए नि हामीले त तलब त पाउनु पर्यो।
यता काठमाडौं महानगरमा मेयर बालेन र वडाध्यक्षहरू बीचको विवाद झनै गहिरिँदै गएको छ। वडाध्यक्षहरू शाहलाई कार्यपालिका बैठकमा जवाफ दिनुपर्ने अडानमा छन्, तर शाह भने बैठक बोलाउन इच्छुक देखिँदैनन्। 10 चैतमा 18 जना वडाध्यक्षहरू मेयर बालेनलाई भेट्न उनको कार्यकक्ष पुगे। नेपाली कंग्रेसबाट निर्वाचित वडाध्यक्षहरूको टोलीले कार्यपालिका बैठक तुरुन्तै डाक्न आग्रह गर्यो। उनीहरूले मेयरलाई प्रधानमन्त्रीसँग भेटेर विवाद सुल्झाउन सल्लाह दिएका थिए। प्रधानमन्त्रीको नाम सुन्नासाथ बालेन रिसाए, तर वडाध्यक्षहरू अझै पनि एकताबद्ध छन्। उपमेयर सुनिता डंगोल पनि वडाध्यक्षहरूको पक्षमा देखिएकी छन्। कार्यपालिका बैठक बोलाउनुपर्छ, नियम सबैलाई लागू हुनुपर्छ भन्ने वडाध्यक्षहरूको भनाइ छ।
मेयरलाई पनि मैले के भने 2 दिन उसले काम गर्न दिनु, बोर्ड राख्नु, अनि उसले नराख्नुको कारण के भन्नु के अरे, राख्नुपर्छ भने राखौँला, होइन भने निकालिदिउँला नि तपाईँ हामी मिलेर, तर तपाईँ एक्लैले चाहिँ नगर्नुहोस् भनेको थिएँ। तर उहाँले अहिलेसम्म चाहिँ हाम्रो कुरा मान्नु भएन। त्यसले गर्दाखेरि आज हामी सल्लाह गरेरै आज चाहिँ नि यसलाई चाहिँ राख्ने। अब भोलि मेयरसँग बस्छौँ हामी, मेयर साहबले हामीले नै भन्छौँ, मेयरले नबोलाए पनि हामी मेयरलाई भन्छौँ तपाईँसँग कुरा गर्नु पऱ्यो, आउनुहोस् भनौँला, सौहार्दपूर्ण कुरा गरौँला, हामी उहाँलाई पनि सजिलो पार्छौँ।
किनभने उहाँलाई त्यो स्वतन्त्र भनेर एक्लै भनेर हामी उहाँलाई चाहिँ पेल्ने पक्षमा छैनौँ।
यो सोसल मिडियामा मैले के लेख्छु, तपाईँले के लेख्नुहुन्छ, तपाईँ उसले के व्यक्तिगत धारणा हो, तर नीति नियम कानुन भनेको चाहिँ सबैले मान्नुपर्छ भन्छु म चाहिँ। आफ्नो मेरो मिडियामा मैले के लेख्छु, मैले मेरो आफ्नो मिडियामा जस्तै मैले पनि मिडियामा लेखिरहन्छु, त्यो म सबैले मान्नुपर्छ भन्ने छैन। नीति नियम कानुन सबैले मान्नुपर्छ, सबैलाई कानुन नीति नियम भने बराबर हुन्छ भन्ने मलाई लाग्छ।
बालेनकै कार्यालय तोडफोड, अब जरिवाना के नाममा काट्लान्? फोहोर गरे जरिवाना। काठमाडौं महानगरका मेयर शाहको यो नारा सर्वत्र चर्चित छ, तर अचम्मको कुरा के भने यसपालि फोहोर र तोडफोडको आरोप उनकै कार्यालयमा लागेको छ। गुरागाईलाई कार्यकक्ष प्रवेश गर्न रोक लगाएपछि कार्यालयमा तनाव चुलियो। आक्रोशित कर्मचारीहरूले ढोका फोड्ने प्रयास गरे, ताला फुटाए अनि एकैछिनमा ढोकाको सिसा पनि चकनाचुर भयो। कार्यालयको अन्य संरचनामा समेत क्षति पुग्यो। अब प्रश्न उठेको छ, यसको जरिवाना कसले तिर्छ? महानगरपालिकाले हालसम्म सार्वजनिक स्थानमा फोहोर गर्ने वा तोडफोड गर्ने व्यक्तिलाई जरिवाना गर्दै आएको छ। अब भने बालेनकै कार्यालयमा तोडफोड र फोहोर पनि भएको छ। यस्तो अवस्थामा जरिवाना पत्र कसको नाममा काट्ने? वडाध्यक्षहरू बालेनले नै तिर्नुपर्ने बताउँछन्। मेयर शाहले यस घटनालाई कसरी लिन्छन्? जरिवानाको पत्र उनकै नाममा काटिन्छ कि नियमै फेरिन्छ? यो चासोको विषय बनेको छ। काठमाडौं भ्यू टावरको नक्सा प्रकरण। काठमाडौं महानगरपालिकाभित्र अहिले ठुलै राजनीतिक भुइँचालो गएको छ। केन्द्रमा छन् प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं र उनीमाथि मडाडिएको विवादको कालो बादल अझै बाक्लिँदै गएको छ। सबै कुरा थाहा पाएपछि मेयर बालेन शाहको आक्रोश फुट्न बाँकी थिएन। उनले नेताहरूलाई टुकुचामा गाड्ने धम्की दिए। किन? कारण थियो काठमाडौं भ्यू टावर। 2072को महाभूकम्पपछि 29 तले टावरको योजना 12 तलामा सीमित गरियो, तर निर्माण कम्पनीले 7 तला थपेर 19 तलाको प्रस्ताव हाल्यो। त्यसमाथि मेयर बालेनको टेबलमा पुग्नु अगाडि नै प्रशासकीय अधिकृत गुरागाईले स्वीकृति दिइसकेको खुलासा भयो। स्वीकृति दिने बेला न त बालेनलाई सोधियो न त प्रक्रिया नै पूरा गरियो। नक्सा प्रकरणले राजनीतिक सङ्कटको रूप लिँदै गर्दा महानगरका भित्ता पनि थर्कन थालेका छन्। काठमाडौं महानगरपालिकाको यो शक्ति सङ्घर्ष तत्काल समाधान नखोजिए अझै जटिल बन्न सक्छ। भ्यू टावर नक्सा प्रकरणदेखि लिएर कार्यालयभित्रै तोडफोडसम्मका घटनाहरूले प्रशासनिक पारदर्शिता र कार्यशैलीबारे गम्भीर प्रश्न उठाइरहेका छन्। बालेन शाहले आफ्नो नीति र अडानलाई कायम राख्छन् कि सहरको प्रशासनिक गतिरोध अन्त्य गर्न कुनै सहमतिको बाटो अपनाउँछन्, त्यो हेर्न बाँकी छ। काठमाडौं महानगरपालिकामा लामो समयसम्म प्रमुख प्रशासकीय अधिकृत विहीन बन्दा यहाँका आर्थिक गतिविधि ठप्प हुनुका साथै अन्य काम कारबाहीहरू पनि रोकिएका थिए र सरोज गुरागाईले आज हाजिर गरेसँगै अब महानगरपालिका र केन्द्र सरकार बीचको सम्बन्ध कस्तो हुन्छ भन्ने पनि पेचिलो बनिरहेको छ। यता वडाध्यक्षहरूले कार्यपालिका बैठक बनाउनको लागि बोलाउनका लागि पनि प्रमुखसँग आग्रह गरिसकेका छन्। अब काठमाडौं महानगरपालिकाका मेयर प्रमुख र केन्द्र सरकार बीचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा पनि रोचक विषय बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।